हुन्छ हुन्छ सर। सर घर गएर आएको, म दमुल जाने सर। यहाँ चाहिँ ट्राफिक चेकिङ भइरहेको हुन्छ गाइज होइन। हुन्छ हुन्छ सर। अब सरले रोक भनेपछि रोक्नु परिहाल्यो होइन। अब के भन्नु, अब सरले रोक भनेपछि रोक्नु परिहाल्यो। अब सर आउनुहुन्छ होला अब यति भइसकेपछि। हामीसँग त्यस्तो केही सर सबै क्लियर छ, त्यस्तो केही छैन। दमुलसम्म जानु लाग्यो म चाहिँ, घरबाट आएको सर। हुन्छ हुन्छ हस्। मसँग त्यस्तो केही भएको भए त म त जमाना कुदिसक्थेँ नि यार, थोरै कुरेर बस्थ्यो होला र। सर म एनक्यू हो, समाजसेवी। म यताउति गर्ने खालको मान्छे होइन नि सर। मलाई देशको माया धेरै छ सर। मलाई देशको, मलाई मेरो देशको युवाको होइन, मलाई मेरो देशको सीमाको, मलाई मेरो देशको प्रगतिको होइन, मलाई मेरो देशको उर्वरा शक्तिको धेरै कुराको माया छ सर। मलाई मेरो देशको चेलीबेटीको होइन, बुढापाकाको होइन, खोला नाला हिमाल पहाड सबको माया छ सर। त्यही भएर गर्नुहोला मेरो भर है त मेरो सर। धन्यवाद। जय नेपाल, जय देश, जय सातो प्रदेश। तर के सर, उ यहाँनिर एउटा ठुलो ढुङ्गा छ क्या सर, यो ढुङ्गामा चाहिँ गाडीहरू चाहिँ ठोकिन सक्छ क्या सर। त्यही भएर यहाँ चाहिँ एउटा केही सिम्बोलिकल्ली अझै के सर रातिमा टल्किने वस्तुहरू राख्नु पऱ्यो क्या सर है त सर। ल धन्यवाद, जय नेपाल, जय नेपाल। सर घर गएर आएको, म दमुल जाने सर। छैन सर। हजुर होइन सर, म त उता कोशी। हस्, मापसे चेकिङ पनि भयो है। मेरो बोलीमा मात्रै नसा हो क्या सर, म खासै रक्सी चुरोट गाँजा खाने मान्छे परिनँ होइन, म क्लिन हो क्या सर, कति वर्ष भइसक्यो होइन। त्यही हो, कहिलेकाहीँ मोरीको याद आउँछ र खाइदिउँ खाइदिउँ हुन्छ, तर पनि खाँदिनँ सर, पैसै हुँदैन। मैले भन्दा त मेरो बाइकले खान्छ सर, यिनीले मलाई त कङ्गाल बनाइसकिन्। भर्खरै 40-50 हजार खर्च गरेर आएको छु सर यिनलाई नै। आजै फ्युज भइदिइन् फेरि, अब भोलि खर्च छ फेरि, खर्चै खर्च छ सर, तनाव छ। गोजीमा 1 रुपियाँ छैन, 100 रुपियाँ चाहिँ छ है। तर चेकिङहरू पर्नुमा चाहिँ मलाई केही गुनासो छैन के। सरहरूले चाहिँ मापसे चेक गरेर चाहिँ कसको लागि, हाम्रो लागि त हो त। In case if we are drunk, if we are over drunk होइन, हामीले चलाउनै सक्दैनौँ भने, हामीलाई लास्टै मातेको छ भने केही न केही उपाय त लगाइदिनुहुन्छ नि त उहाँहरूले। बाइक राखिदिनु होला, उस्तै पऱ्यो हामीलाई पनि कतै बस्ने व्यवस्था गरिदिनु होला, घरको मान्छे बोलाएर हामीलाई घर पठाइदिनु होला, छ नि त तरिका छ नि त होइन। उहाँहरूले पनि हाम्रै लाइफ चाहिँ अझै बेटर होस्, सेफ होस्, हामीलाई नराम्रो केही नहोस्, दुर्घटना नहोस् भनेर त उहाँहरूले चेक गर्नुहुन्छ नि। त्यही हो गाइज, म त गुडै मान्छु है यो कुरालाई चाहिँ। अनि अर्को कुरा भनेको चेकिङ हुन्छ नि, अब सामानहरू चेक हुन्छ, झोलाहरू लत्ता कपडाहरू चेक हुन्छ नि त, त्यो भनेको राम्रै हो क्या। किनभने हाम्रो एरियाहरूमा धेरै जसो ड्रग डिलिङहरू भइरहेको हुन्छ नि त, लागु औषध कारोबार तस्करीहरू धेरै भइरहेको हुन्छ नि त। सो त्यही भएर हाम्रो देशको युवाहरू चाहिँ यस्तो कुलतमा नफसोस् भनेर चाहिँ उहाँहरूले यस्तो गर्नुभएको नि त होइन। त्यो त राम्रो हो त। अनि यार राम्रो कुरामा चाहिँ अब ए चेकिङ गर्यो, यो गर्यो, त्यो गर्यो भनेर चाहिँ न, त्यस्तोमा चाहिँ होइन सपोर्ट चाहिँ गर्नुपर्छ गभर्मेन्टलाई है। त्यही हो।